अन्ततः चलचित्र सायद टूको जुन रूपमा चर्चा गरिएको थियो त्यसरी नै चलचित्रको जापानमा प्रिमियर सम्पन्न भएको छ। प्रिमियर पनि साधारण खाले होइन, लेमोजिन गाडीको प्रयोगसँगै रेड कार्पेट प्रिमियर। सायद टूका कलाकर्मीहरू लेमोजिन चढी आफू बस्ने होटलबाट प्रिमियर स्थल टोकियो स्थित नाकानो जिरो हल पुगेका थिए। सायद टूका कलाकर्मीहरूलाई नाकानो जिरो हलमा कार्यक्रमको व्यवस्थापनको जिम्मा लिएको नमस्ते टोकियो टिमले स्वागत गरेको थियो। चलचित्र सायद टूको प्रिमियर हेर्न उत्साहजनक दर्शकहरूको उपस्थिति रहेको थियो। उनीहरू निकै बेरदेखि लाइनमा बसी चलचित्र हेर्नलाई कुरिरहेका थिए। चलचित्रको सो हुनु अघि औपचारिक कार्यक्रम समेत गरिएको थियो। उक्त कार्यक्रमको प्रमुख आतिथ्यता जापानका लागि नेपालका कार्यवाहक राजदूत कृष्णचन्द्र अर्यालले गर्नुभएको थियो भने एनआरएन जापानका अध्यक्ष लगायतको पनि कार्यक्रममा उपस्थिति रहेको थियो।
जापानमा बसेर नेपालको चलचित्र निर्माणमा लगानी गरी अरू विदेशमा रहनुहुने गैर आवासीय नेपालीहरूलाई पनि एउटा प्रोत्साहन दिने कार्य गर्नुभएकोमा म उहाँहरूलाई पनि हृदयदेखि नै प्रशंसा गर्न चाहन्छु। यसबाट गैर आवासीय नेपालीहरूले नेपाली चलचित्रमा हात अझै अरूलाई पनि यसले प्रेरणा दियोस्। नेपाली चलचित्र पछिल्लो दिनहरूमा स्तरीय पनि बन्दै गएको छ। यसलाई अझ बढी स्तरीय गराउन विदेशका टेक्नोलोजीहरू यस क्षेत्रमा भित्र्याई बलिउडको दाँजोमा पुर्याउन गैर आवासीय नेपालीहरूले सहयोग गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु।
कार्यक्रममा चलचित्रका कलाकर्मीहरूको परिचय गराइनुका साथै नेपालबाट जापान पुगेका चलचित्रका निर्माता सुनिल रावलले स्वागत मन्तव्य राख्दै चलचित्रका बारेमा केही बोलेका थिए।
विदेशमा चाहिँ एउटा रेड कार्पेट प्रिमियर गरेर चाहिँ नेपाली चलचित्रलाई चाहिँ विश्व बजारसम्म पुर्याउनुपर्छ भन्ने मेरो मान्यता हो। किनभने हिजोको दिनमा बलिउड फिल्म पनि जुन जुन ठाउँमा के अरे इन्डियनहरू थिए त्यो त्यो ठाउँमा के अरे चल्थ्यो। आज बलिउड फिल्म 7000 देखि 9000 थिएटरमा चल्छ वर्ल्डमा। त्यस कारणले गर्दा आशा गरौँ हाम्रो नेपाली चलचित्र पनि 1000, 8000, 9000 होइन, एटलिस्ट 1000 थिएटरमा चलोस्। म त्यही हाम्रो फिल्मलाई शुभकामना दिन चाहन्छु।
जे होस्, सायद टू हेरिसकेपछि अधिकांश दर्शकहरूले चलचित्र आफूलाई मन परेको बताए।
राम्रो छ, लगभग प्रायः जसो सबै चिज राम्रै छ।
कस्तो लाग्यो?
राम्रो लाग्यो, एकदम राम्रो छ।
कस्तो लाग्यो?
एकदम धेरै राम्रो लाग्यो। एकचोटि हेर्न नभुल्नु होला सबैलाई। म यही एकदम बेस्ट,
कस्तो लाग्यो? सुपर। कस्तो लाग्यो?
एकदम बेस्ट। के मन पऱ्यो तपाईँलाई?
यसको अब अहिलेको जेनेरेसनमा सुहाउने खालको कहानी रहेछ होइन, एउटा लभ स्टोरी फिल्म रहेछ। सायद अब मलाई त अति नै राम्रो लाग्यो, अब सबैजनाहरूलाई राम्रो लागेछ भन्ने आशा छ होइन सबैहरूलाई।
हजुर, फिल्म कस्तो लाग्यो?
एकदम सोचेभन्दा बढी अति नै एकदम उत्साहजनक होइन, अब एकदम माया प्रेम सम्बन्धी एकदमै अब के भनौँ सर, त्यसको लागि चाहिँ एकदमै अति नै के एकदम धेरैभन्दा धेरै राम्रो।
तपाईँलाई फिल्म कस्तो लाग्यो?
राम्रो लाग्यो।
के मन पर्यो?
मलाई सबै कुराहरू मन पर्यो।
राम्रो लाग्यो।
के मन पर्यो यहाँलाई सिनेमाको सबभन्दा?
एउटा अब टिनेजरलाई टार्गेट गरेर होइन, एउटा अब हाम्रो के भन्छ एउटा टिनेजर फोकस जुन हुन्छ नि, एउटा रियालिटी जस्तो लाग्छ है हेर्दा चाहिँ।
केटीहरूको लागि
सिम्पली
एकदमै राम्रो छ।
के मन पर्यो?
हिरो अनि हिरोको बाइक
ड्युक।
के राम्रो लाग्यो?
फिल्मको स्टोरी पनि राम्रो लाग्यो, युनिक रहेछ।
नयाँ छ यो फिल्मको,
तपाईँलाई?
अनि अमृतको पार्ट चाहिँ बब्बाल रहेछ, सस्पेन्सवाला पार्ट।
केटाको नेचुरल एक्टिङ छ है हजुर, धेरै कुरो कथा पनि एकदम राम्रो बनेको छ, आँसु पनि निस्क्यो हजुर।
यता चलचित्रले पाएको राम्रो रेस्पोन्स र कार्यक्रमको सफलताले गर्दा चलचित्रका जापानमा रहँदै आएका निर्माता सुभाष लामिछाने पनि निकै खुसी देखिएका थिए।
नेपालको मार्केट त मैले हेरेको छैन होइन, तर जापानको जुन माहौल र फिल्म हेरेँ मैले, त्यो हेरेर म एकदम सन्तुष्ट छु, एकदम खुसी लागिरहेको छ मलाई, एकदम आत्मबल बढिरहेको छ यो फिल्मले गर्दा।
यस्तै निर्माता सुनिल रावलले भने यतिसम्मको दर्शकको अपेक्षा भने गरेका रहेनछन्।
मलाई चाहिँ के लागेको थियो भनेपछि यति क्राउड चाहिँ हुँदैन जस्तो फिल भएको थियो क्या। मैले के सोचेको थिएँ भनेपछि 200जना 250जना हुन्छ भनेर सोचेको थिएँ, तर 600जना क्यापासिटीको हलमा 550 500जना मान्छे आइदिनु भनेको त यो त धेरै ठुलो अचिभमेन्ट हो जस्तो लाग्छ मलाई।
हामीसँग कुराकानी गर्ने क्रममा अर्का निर्माता ईश्वर श्रेष्ठले भने यसो भने।
अहिले जापानमा बजार बिस्तारै बढ्दैछ होइन, एउटा दुईवटा फिल्महरू एकदम राम्रो भयो। अहिले हाम्रो साइड टू पनि एकदमै सोचे भन्दा बढी भयो, राम्रो भयो होइन, एकदम सक्सेस भनौँ न, एकदमै राम्रो भएको हुनाले अब बजार बिस्तारै राम्रो हुँदैछ।
चलचित्र सायद टूका नायक सुशील श्रेष्ठ, जो चलचित्रका सबै कलाकारहरूको प्रतिनिधित्व गर्दै जापान गएका थिए, उनी पनि सायद टूको जापान प्रिमियरबाट निकै खुसी छन्।
एकदम राम्रो भयो, हाम्रो अडियन्सहरूले माया गरिदिनु भयो अनि त्यसैको लागि आएको हामी एकदम खुसी छु, एकदम राम्रो भयो।
कार्यक्रमको चौतर्फी प्रशंसा भएपछि कार्यक्रमको व्यवस्थापनको जिम्मा लिएको नमस्ते टोकियोका सीईओ रोशन कार्की पनि खुसी हुँदै थिए।
जापानमा चाहिँ यतिको पब्लिक आएर यतिको गर्नु भनेको एउटा ग्रान्ड नै हो होइन। त्यही माथि पनि नयाँ तरिकाले गरियो, रेड कार्पेट सो अहिलेसम्म जापानमा भएको थिएन होइन, फर्स्ट टाइम भएको भएर नै होला। मान्छेहरूको जनसङ्ख्याको हिसाबले पनि एकदमै राम्रो थियो अनि प्रोग्राम पनि राम्रो भयो, भव्य भयो, सबै भयो। बधाई छ सायद फिल्मको टिमलाई, राम्रो फिल्म बनाउनु भएको रहेछ उहाँहरूले होइन। मुभी एकदमै राम्रो छ, सबै नेपालमा अब असार 30 मा रिलिज हुन्छ होइन, सबैजनाले गएर हेरिदिनु होला। मुभी एकदमै राम्रो छ, यहाँ जापानमा पनि एकदमै राम्रोसँग सक्सेस भयो अनि यो टिमलाई चाहिँ अझ पनि सफलताको शुभकामना।
चलचित्र सायद टूको जापान प्रिमियरबाट करिब 20 लाख रकम उठेको हामीलाई जानकारीमा आएको छ। यो कुरा के हो भने हामीले बुझ्न चाहँदा निर्माता सुभाष लामिछानेले उक्त कुराको यसरी पुष्टि गरे।
र लगभग हाम्रो नेपाली अमाउन्ट 20 लाख रुपियाँ जति उठेको छ अहिलेसम्मको त्यो हिसाबमा होइन। र अब हामीले खर्च पनि त्यही अनुसार गरियो, कलाकारहरू ल्यायो नेपालबाट, लिमुजिन गाडी लिएर हलसम्म लिमुजिन चढेर रेड कार्पेट गऱ्यौँ हामीले, जुन जापानमा बसेको नेपालीको इतिहासमा पहिलोपल्ट हो। र हामी दुईजना प्रोड्युसर जापानमा थियो, हाम्रो नितान्त व्यक्तिगत कुनै संस्थाले गरेको पनि होइन। त्यो प्रोग्राम गर्दा दुईजनाको प्रयासले यत्रो पब्लिक आइदिनु भनेको मलाई कस्तो कुराले खुसी लाग्यो भने नेपाली फिल्मलाई माया गर्ने मान्छे जापानमा पनि यत्रो छ है भन्ने एउटा भान भयो कि मलाई, त्यो नै एकदम खुसी लाग्छ मलाई।
जे होस्, सायद टूको जापान प्रिमियर भव्य भएको छ, जसले गर्दा चलचित्रको यतिखेर अन्य देशहरूमा समेत माग भइरहेको छ। चलचित्रको चाँडै नै अस्ट्रेलिया र अमेरिकामा सो हुने जानकारी प्राप्त भएको छ र नेपालमा भने चलचित्र आगामी असार 30 गतेबाट प्रदर्शनमा आउने भएको छ। सहकर्मी दाजु श्याम अर्याल, नमस्ते टोकियो जापानका साथमा सचित खड्काको स्थलगत रिपोर्टिङ।